हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। अनि आज चाहिँ म युएई जाँदैछु है, दुबईमा। अनि बोल्नै आएन जीवन भाइ, तर केही छैन, बोल्छु। अब रेडी हुँदैछु बिहानै, आज 4:30 भयो। अब बिस्तारै जानुपर्छ। केटाहरू चाहिँ उठाए होइन, यहाँ भाइ चाहिँ उठिसकेको छ। मम्मीहरूले यहाँ खाजा तयार बनाउँदै हुनुहुन्छ। यहाँ एकजना भाइ चाहिँ यहाँ छ, हाम्रो विशाल चाहिँ सुतिरहेछ। ठिक छ, हामी अब हेर्दै जाउँ के कस्तो हुन्छ बाटोतिर। रेडी हुन बाँकी नै छ। मेरो चाहिँ यो फर्स्ट एक्सपिरियन्स प्लेनमा है, फ्लाइट चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स। के हुन्छ अब हेर्दै जाउँ न। हामी चाहिँ एयरपोर्टको लागि निस्किसक्यो है अहिले। केटाहरू यहाँ छ। जीवन भाइ कता छ? अब एयरपोर्टमा गएर भेटौँ होला। होइन, म गर्छु। हामी चाहिँ अहिले यहाँ, हामी अरू चाहिँ माथि जानु भइसक्यो। हामी चाहिँ यहाँ अहिले प्रिन्ट गर्न आएको। अनि एकछिन हामी वासरुम जान्छौँ है। गाइस, अब यस्तै हो, के गर्नु, जाँदैछु। त्यो पनि हेर्नु, ओइ त्यो लेडिज हो, ऊ त जेन्ट्स। दुबईको एक्सपिरियन्स कस्तो हुँदो रहेछ हेरौँ। ल है, हामी एयरपोर्टमा पुगिसक्यो। एयरपोर्टको माहौल चाहिँ यस्तो छ, अलिक भिडभिड नै छ आज, बिहान बिहानै अलि भिडभाड छ। मेरो भान्जाहरू यहाँ चाहिँ मलाई पुऱ्याउन आयो अरे। अनि बहिनी पनि छ सानी, खै कहाँ गयो भुन्टी? ऊ यहाँ छ। ओ भुन्टी, लजाएर बसिरहेको छ। हाम्रो जीवन भाइ, हाम्रो उत्तम भाइ, उर्मिल दिदी, हाम्रो मम्मी, सानो मम्मी हुनुहुन्छ, भेना, मेरो दिदी दुईजना अनि फुपू हुनुहुन्छ। ल हामी एकचोटि फोटोसुट गर्नेछौँ है अब। मम्मी चाहिँ रुइरहनु भएको छ है। यहाँ छ केटाहरू। यता छ मम्मी, सबजना। सबजना। Bye bye bye. झन्डै यस्तो छ, म जाने प्लेन चाहिँ यो हो, यो गाडीबाट आएको। फ्लाइट यता छ, यता इन्टरनेसनल एयरपोर्ट, यता चाहिँ यस्तो छ। प्लेन चढ्दैछौँ है हामी।
वेस्ट खाना क्या, खान नसकेर। यो दही चाहिँ जसरी पनि खाइन्छ, यो चाहिँ अब नखाने। पानी चाहिँ क्युट लाग्यो यार मलाई है, यत्रो छ। हामी चाहिँ प्लेन ल्यान्ड भएर आइसक्यो। यति तातो भएन यो एकछिन घाममा। हामी चाहिँ सेफली पुग्यो है यता शारजामा, दुबई शारजा। सो अहिले चाहिँ म यहाँ पुगिसक्यो, मलाई लिन आउनु भइसकेको छ। अनि यहाँ चाहिँ मलाई चाहिँ यहाँ कारमा लिन आउनुभयो। उहाँ चाहिँ उता सायद पार्किङको त्यो तिर्न जानुभयो होला। गर्मी त यति छ कि यहाँ पोलेर म यहाँ यसको यो छायामा बसिरहेको छु, त्यही पनि यहाँ थामेको छैन कि गर्मी त कस्तो पोलिरहेछ। सो त्यही हो, अब यहाँ पुगेर चाहिँ कस्तो हुँदो रहेछ भने नेपालमा छन्जेल चाहिँ झमझम झमझम जस्तो लाग्ने, अनि यहाँ आएपछि चाहिँ बेकार आएछ, मम्मी बुवालाई रुवाएर टाइपको हुँदो रहेछ कि। अब यस्तै हो, यस्तैमा अब गुजारा चलाउनुपर्छ, के गर्छ।